समादरणीय श्रोतृवृन्द नमस्कार, सुस्वागतम छ तपाईहरुलाई मेरो युट्युब च्यानल कृष्ण न्यौपानेमा। आज तपाईहरु समक्ष मैले त्रिपिण्डी श्राद्धको बारेमा, श्राद्ध धेरै प्रकारका हुन्छन् र ती श्राद्धहरूमध्ये त्रिपिण्डी श्राद्धको बारेमा यो भिडियो लिएर उपस्थित भएको छु। भिडियो त्यति लामो हुने छैन, 6-7 मिनटको हुनेछ। तपाईहरुले अन्तिमसम्म सुनेर त्रिपिण्डी श्राद्धको बारेमा यो छोटो जानकारी लिएर लाभान्वित हुनको निमित्त म तपाईहरुलाई अनुरोध गर्दछु। र तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् के कस्तो लाग्यो र सेयर गर्न पनि नबिर्सिनुहोला। त आउनुहोस्, धेरै समय नलिकन तपाईहरु समक्ष मैले त्रिपिण्डी श्राद्धको बारेमा तपाईहरुलाई यो जानकारी लिएर उपस्थित भएको छु। र सबैभन्दा पहिलो कुरा त जसको घरमा अशान्ति भइरहन्छ, सन्तान बाधा छ, विभिन्न सन्ततिमा पनि अनेक प्रकारका रोग व्याधिहरू छन्, झैँ झगडा भइरहन्छ, उन्नति प्रगतिको बाटोमा तपाईहरु पछाडि हुनुहुन्छ अथवा जति नै कमाए पनि हातमा रहँदैन, धन सम्पत्ति त कमाएको देखिन्छ तर केही पनि उन्नति प्रगति भएको देखिँदैन, विभिन्न प्रकारका अवरोधहरू जीवनमा रहिरहेका छन्, अशान्ति महसुस हुन्छ, असन्तुष्टि महसुस हुन्छ, घरमा बस्न मन लाग्दैन, त्यस्तो चाहिँ विभिन्न मन भड्किरहेको अवस्था हुन्छ या विभिन्न त्यस परिवारमा आत्महत्या आदि भइरहेका छन् या अगाडि भएका थिए, यस्तो अवस्था छ भने त्यहाँ पितृदोष रहेको हुन्छ। र पितृदोषलाई अब शान्ति गर्नको निमित्त विभिन्न जुन उपायहरू छन्, जस्तो श्रापमोचन श्राद्ध भयो, यसै गरेर नारायण बलि श्राद्ध आदि भए, अष्टको आदि श्राद्धहरू छन्। यसै गरेर र अहिले यसको समयमा अत्यन्तै प्रचलित र वास्तवमै जुन चाहिँ एउटा शान्ति प्रदायक जुन श्राद्धको नाम जसलाई त्रिपिण्डी श्राद्ध भनिन्छ। त्रिपिण्डी, यसमा तीनटा पिण्ड, ब्रह्मा विष्णु महेश्वर, राजस तामस सात्विक प्रेत भनेर चाहिँ जहाँ लगेर चाहिँ पिण्ड जोडिन्छ। त यस्ता प्रकारले यसको त्यही भएर यसको नाम हो त्रिपिण्डी। त तीन प्रकारका जुन चाहिँ जो पिण्ड हुन्छन्, पिण्ड पनि भिन्न भिन्न प्रकारका तीन प्रकारका पिण्ड हुन्छन्। त त्रिपिण्डी कस्तो कस्तो अवस्थामा गर्ने भनेर त मैले तपाईँलाई अगाडि बताइसकेँ। यस्तो खालको अशान्तिको अवस्था छ भने आफूले जति नै उन्नति प्रगति गर्न चाहँदाखेरि पनि विभिन्न अवरोधहरू छन्, बाधा व्यवधानहरू छन्, सन्ततिद्वारा सन्तुष्टि छैन, यस्तो अवस्था छ भने त्रिपिण्डी श्राद्ध गर्नुपर्दछ भनेर शास्त्र आदिमा बताएको छ। त्रिपिण्डी श्राद्धको अलगै एउटा विधि हुन्छ, विधान हुन्छ, त्यसको पुस्तक पनि हुन्छ। र विशेष गरेर अब त्रिपिण्डी श्राद्ध पनि जसरी वास्तु महिना जोड्नको लागि वर्षमा 5वटा महिना मात्रै वास्तु जोड्छ, वास्तु जहिले पाए तहिले जोड्दैन। व्रतबन्धको पनि एउटा समय हुन्छ, विवाहको पनि एउटा समय हुन्छ। त यस्तै त्रिपिण्डी आदि गर्नको लागि पनि विशेष समय 12 महिनामा केवल 4 महिना, त्यो 4 महिनामा पनि कुन कुन महिना त भनेर भन्दा कार्तिक महिना, मार्गशीर्ष अथवा मङ्सिर महिना, पुस महिना र माघ महिना, यी 4वटा महिना मात्रै केवल दक्षिणायनका, यो पनि यी 3 महिना र उत्तरायणको एउटा महिना गरेर जम्मा चाहिँ 4 महिनालाई मात्रै लिने गर्दछ। र त्रिपिण्डी श्राद्ध आदि गर्दाखेरि विशेष गरेर जुराउनु पनि पर्दछ। अब नक्षत्र इत्यादि जुराउने पनि चलन छ, तिथि आदि विशेष गरेर तिथि हामीले जुराउनै पर्छ। विशेष गरेर अब कुन कुन तिथिमा चाहिँ त्रिपिण्डी श्राद्ध आदि गर्न सकिन्छ भनेर भन्दा पञ्चमी, यसै गरेर अष्टमी, यसै गरेर एकादशी तिथिमा पनि गर्न सकिन्छ, त्रयोदशीमा पनि गर्न सकिन्छ र यदा कदा अमावस्यामा पनि गर्न सकिन्छ। अन्य श्राद्ध जस्तो अमावस्यालाई तोकेरै यहाँ बताएको छैन, यद्यपि अमावस्यामा पनि गर्न सकिन्छ। र कहिलेकाहीँ त्यस्तो अत्यन्तै विचित्र प्रकारको जो विघ्न उत्पन्न भइरहेको छ भने यी महिना चाहिँ जोड्नै पर्ने हुन्छ र यी तिथिहरू जोडेनन् भने पनि यी महिनाभित्रमा जुन पनि दिन तपाईँहरूले गर्न सक्नुहुन्छ। र विशेष गरेर भनेको चाहिँ पञ्चमी हो, अष्टमी हो, एकादशी, त्रयोदशी र औँसी तिथि विशेष गरेर त्रिपिण्डको लागि उपयुक्त जो तिथि मानिन्छन्। र यसमा जसलाई त्रिपिण्डी भनेको छ, तीन प्रकारका जो पिण्ड भनेर बताएको छ, सात्विक पिण्ड, यसै गरेर राजस पिण्ड र तामस पिण्ड। विशेष गरेर अब रजोगुण, तमोगुण, सत्वगुण चराचर जगतको सृष्टिको निमित्त भगवान ब्रह्माले रजोगुणद्वारा चराचर जगतको सृष्टि गर्नुहुन्छ भने भगवान विष्णुले सत्वगुणद्वारा पालन गर्नुहुन्छ र भगवान शिवले तमोगुणद्वारा संहार पनि गर्नुहुन्छ। यी भगवानका जुन चाहिँ त्रिगुण भनेर पनि बताएको छ या त्रिस्वरूप भनेर पनि बताएको छ। त हामीले जसरी एउटा सामान्य श्राद्ध गर्दा पनि अन्तिममा लगेर भगवान विष्णुलाई अर्पण गर्छौँ, त यस्तै प्रकारले यो जति पनि अधोगतिलाई प्राप्त गरेका छन्, अकाल मृत्यु आदिलाई वर्ण गरेका छन्, जो भट्केका यस्ता खालका आत्मा छन्, अज्ञात नाम प्रेत भनेर सङ्कल्प हुन्छ। अज्ञात नाम गरेर जो प्रेतात्मा भनेर भड्किरहेका त्यस्ता आत्माहरूले जसको कारणले गर्दा त्यो उन्नति प्रगति भएको छैन त्यस परिवारमा, त्यो वंशमा भने यिनीहरूलाई भगवानसम्म पुर्याउने काम अथवा भगवानसँग जोड्ने काम नै यो त्रिपिण्डी श्राद्ध हो। अथवा आशीर्वाद दिने योग्य बनाउनको निमित्त हामीले त्यस्ता पितृहरूद्वारा पनि आशीर्वाद प्राप्त होस् भन्नका निमित्त त्रिपिण्डी श्राद्ध गर्ने प्रचलन शास्त्रमा छँदैछ र हामीले व्यवहारमा पनि गर्ने गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब सात्विक प्रेत, राजस प्रेत र तामस प्रेत भनेर यी तीन प्रकारका जुन चाहिँ प्रेतलाई तिनै प्रकारको जो पिण्ड प्रदान गरिन्छ। जस्तो कि जौको पिठोको पिण्ड, यसै गरेर चामलको पिठोको पिण्ड र तिलको पिठोको पिण्ड, यानि कि लगभग खैरो अथवा सेतो अनि त्यहाँबाट कालो, यी तीन प्रकारका जो पिण्ड प्रदान गरिन्छ। तिनैवटा वस्तु पदार्थहरू दान गर्ने पनि यसमा विधि विधानहरू रहेको छ। रहस्य विचित्रको कुरो के छ भन्दाखेरि त्यही भएर त्रिपिण्डी गर्न निकै कठिन छ, गाह्रो छ भनेको कारण चाहिँ के हो त भन्दाखेरि अहिले त अब सबै कुरा सबैतिर पाइन्छ, तर पहिले पहिलेको समयमा अब एकाले हेर्ने हाम्रो नेपालको परिवेशलाई हेर्ने हो भने पहाड, हिमाल, पहाड, तराई भने जस्तै यी त्रिपिण्डको संयोग पनि लगभग त्यस्तै देखिन्छ। जसरी एउटा के हुन्छ भन्दाखेरि अब खजुर जो फल्दछ त्यो कहाँ भनेर भन्दा विशेष गरेर मरुभूमिमा धेरै तातो ठाउँमा। त्यसै गरेर जो निबो आदि फल्दछ त्यो कहाँ कागती भनेर भन्दाखेरि सामान्य हामी जस्तो बसेको ठाउँमा अथवा चाहिँ जहाँ चाहिँ तराई फाँट आदि छ। त बिमिरो आदि कहाँ फल्दछ भन्दाखेरि पहाडतिर विशेष गरेर फल्दछ। यी तिनै कुरालाई जुटाउनु भनेर चाहिँ भनेको रहेछ। यसमा कागतीको पनि महत्त्व छ, कागती पनि चाहिन्छ त्रिपिण्डीमा, बिमिरो पनि चाहिन्छ, यसै गरेर खजुरको फल पनि चाहिन्छ। यो तीन प्रकारका जो फल जो प्रयुक्त हुन्छन्, प्रयोग हुन्छन्। त यसै गरेर अब सुवर्णको जुन चाहिँ प्रतिमा, यसै गरेर चाँदीको प्रतिमा र यसै गरेर तामाको प्रतिमा आदिका जो प्रतिमाको पनि महत्त्व रहेको छ। त यस्ता प्रकारले अब यसमा जुत्ता उपाहन भनेर जसलाई भनिन्छ, कमण्डलु आदिको जुन दान छ र सबैभन्दा पहिले सम्पूर्ण पितृहरूलाई नदीमा गएर, खोलामा गएर, तीर्थ आदिमा गएर तर्पण आदिको कर्म गरिन्छ। त्रिपिण्डी कर्म गर्दाखेरि तर्पणको विशेष विधान सम्पूर्ण जति पनि दिवंगत सबैलाई तर्पण प्राप्त होस् र तर्पण आदिका विधिद्वारा र यतिखेर गीता पाठ, भागवत पाठ, विभिन्न वेदको पाठ पनि गर्न सक्यो भने अति उत्तम मानिन्छ। र नदीमा या तीर्थमा गएर त्रिपिण्डी श्राद्ध गरिसके पछाडि घरमा आएर पनि केही न केही भागवत पाठ, वेद पाठ, गीता पाठ लगाउनु, त्यो घरलाई पनि एउटा शुद्धिकरण गर्नु भनेर चाहिँ शास्त्रमा बताएको छ। र तपाईँहरू समक्ष आज मैले यो त्रिपिण्डीको छोटो नियम, योभन्दा अगाडि म विस्तृत रूपले प्रमाणसहित श्लोकसहित तपाईँहरू समक्ष राख्ने नै छु। पक्कै पनि मैले अघि तपाईँहरूलाई बताएँ, तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक गर्नुहोस् भिडियोलाई, कमेन्ट गर्नुहोस् तपाईँलाई के कस्तो लाग्यो, मैले यो भनेका कुराहरू के कसरी गर्न सकिन्छ, योभन्दा अन्य जानकारी तपाईँहरूलाई प्राप्त गर्ने इच्छा भयो भने पनि म अवश्य बताउनेछु। र त्रिपिण्डी श्राद्धको बारेमा तपाईँहरूलाई मैले यो भिडियो राखेको छु। जय श्री राधे, जय श्री कृष्ण।